वास्तवमा नगरकोटको अहिलेको अवस्था कस्तो छ बताइदिनुहोस् न।
धन्यवाद हरिजी। विगत 28 वर्षदेखि नेपाल राज्यभरि सर्वत्र चासोको विषयको रूपमा रहेको भक्तपुर जिल्लाको नगरकोट पर्यटकीय क्षेत्रमा भएको वन अतिक्रमण चाहिँ एउटा इस्युको रूपमा चाहिँ आएको थियो। विगत 28 वर्षको प्रयासमा डिभिजन वन कार्यालयले पटक पटकका मिटिङहरू, पटक पटकका छलफलहरूबाट नगरकोटको अतिक्रमण हटाउने प्रयास चाहिँ जारी राखेको अवस्था थियो। तापनि डिभिजन वन कार्यालय अतिक्रमण हटाउने सन्दर्भमा सफल भएको अवस्था थिएन।
हजुर,
विशेष गरी म यो डिभिजन वन कार्यालय भक्तपुरमा हाजिर भइसकेपछि विगत 3 महिना अगाडि भनौँ म यहाँ हाजिर भएको, हामीले पटक पटक स्थानीय चाँगुनारायण नगरपालिकासँग, जिल्ला प्रशासन कार्यालयसँग र भक्तपुर जिल्लाको सुरक्षा निकायसँग हामीले संयुक्त रूपमा चाहिँ पटक पटक बैठक बस्यौँ। पटक पटकको बैठक पश्चात हामीले डिभिजन वन कार्यालय भक्तपुरको नेतृत्वमा चाँगुनारायण नगरपालिका र जिल्ला प्रशासन कार्यालय भक्तपुर र भक्तपुरको सुरक्षा निकायहरूको समन्वय र सहकार्यमा हामीले नगरकोट क्षेत्रको अतिक्रमण हटाउने काममा चाहिँ सफलता प्राप्त गरेको छौँ। यो सफलता भक्तपुर जिल्लाको वन क्षेत्र, गुमेको वन क्षेत्रलाई प्राप्त गर्ने विषय मात्र नभई यो नगरकोटको अतिक्रमण हटाउने सफलताले नेपाल राज्यभरि नै एउटा सन्देश दिएको छ कि सरकारको गुमेका वन क्षेत्रहरू क्रमिक रूपमा डिभिजन वन कार्यालयले चाहिँ अब राज्यभरि नै पुनः प्राप्त गर्ने चाहिँ अभियान चलाउनेछ। र नेपाल सरकारको अहिले पोलिसी नै के छ भने कम्तीमा 40% वन क्षेत्र राज्यमा कायम हुनुपर्ने हाम्रो चाहिँ फरेस्ट पोलिसी हो। त्यो मुताबिक हामी अहिले अगाडि बढिराखेका छौँ र गुमेका वन क्षेत्रहरू पुनः चाहिँ अतिक्रमण हटाएर हामीले वन क्षेत्रको रूपमा समावेश गरेर कम्तीमा 40% वन क्षेत्र चाहिँ घट्न नदिने नेपाल सरकारको लक्ष्य मुताबिक हामी अहिले अघि बढिरहेको अवस्था हो।
अहिले
यसै सन्दर्भमा हामीले नगरकोट क्षेत्र लगायतका जिल्लाभरिका लगभग 205वटा घर टहराहरू पक्की र फुस्रा कच्ची घरहरू समेत गरेर 205वटा घर टहराहरू चाहिँ हामीले चाहिँ हटाएको अवस्था हो।
हजुर
र अहिले घर टहरा त हामीले हटायौँ, तर यसको व्यवस्थापनको कुरो चाहिँ एउटा टर्कारो आवश्यकताको रूपमा आएको छ।
हो, अहिले यो ठ्याक्कै त्यहाँ हामी पुग्यौँ भने त्यहाँ जस्ता पाताहरू लथालिङ्ग छन्, त्यो काठ दाउराहरू लथालिङ्ग छन्, इँटाहरू यत्र तत्र छरिएका छन्, भूकम्पको सम्झना आइरहेको छ। त्यसको व्यवस्थापन चाहिँ अब कसरी हुन्छ?
ठिक छ। यसको व्यवस्थापनको सन्दर्भमा डिभिजन वन कार्यालयसँग आर्थिक स्रोतको अभाव छ र यो अगाडि हामीले जुन अतिक्रमण हटाउने कार्य सम्पन्न गऱ्यौँ यसको लागि पनि हामीले चाँगुनारायण नगरपालिकाले आर्थिक स्रोत जुटाएको थियो र अब अतिक्रमित घर टहरा हटाइसकेपछि यसको व्यवस्थापनको सन्दर्भमा लाग्ने जुन खर्च हो त्यो खर्चको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मेवारी चाँगुनारायण नगरपालिकाले लिएको छ। र नगरकोट क्षेत्रमा हामीले जुन अतिक्रमण हटायौँ त्यो अतिक्रमण कुसुम सामुदायिक वनभित्र पर्दछ त्यो अतिक्रमण, र त्यो अतिक्रमणलाई अब व्यवस्थित गर्नको लागि हामीले चाँगुनारायण नगरपालिकासँग मिलेर स्थानीय कुसुम सामुदायिक वनसँग मिलेर अतिक्रमण हटाएका ठाउँमा वृक्षारोपण गर्ने र अब अतिक्रमण भावी अतिक्रमण हुन नदिने तर्फ चाहिँ हामीले त्यहाँका उपभोक्ता वर्गलाई चाहिँ सजग गराउने र भविष्यका दिनहरूमा चाहिँ अतिक्रमण रहित नगरकोट क्षेत्र बनाउने चाहिँ हामीले चाहिँ सोच राखेका छौँ। र यसको लागि हामीले कुसुम नगर सामुदायिक वनका उपभोक्ता समूहसँग हाम्रो समन्वयको कार्य हामी अघि बढिरहेको छ। त्यसै गरी चाँगुनारायण नगरपालिकासँग पनि त्यसको आर्थिक व्यवस्थापनको लागि हामीले चाहिँ सहकार्यको पाटोको लागि हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको अवस्था हो।
हो,
र नगरकोट क्षेत्र अन्तर्गतै अर्को एउटा ज्वाइँ डाँडा भन्ने ठाउँमा राष्ट्रिय वनमा रहेका 30-40वटा घर टहराहरू पनि हामीले त्यहाँ हटाएका छौँ। त्यो ज्वाइँ डाँडाको चाहिँ राष्ट्रिय वन हो।
त्यो राष्ट्रिय वनमा भएको टहराहरू हामीले टोटल टहराहरू हटाइसकेका छौँ र त्यो जोगी डाँडाको वनको व्यवस्थापनको लागि चाहिँ हामीले त्यहाँ उपभोक्ता समूहहरूलाई भेला जम्मा पारेर हामीले उपभोक्ता समूह अब गठन गर्दछौँ र उपभोक्ता समूह गठन गरेर उहाँहरूको विधान र कार्ययोजना तयार गरेर हामीले सामुदायिक वनको रूपमा त्यसलाई चाहिँ पुनः हस्तान्तरण गर्ने र त्यसको व्यवस्थापन गर्ने चाहिँ सोच अगाडि बढाएको चाहिँ त्यस्तो अवस्था हो।
अब
जहाँसम्म लटभद्र रूपमा तपाईँले भन्नुभयो फालिएका टिनका पाताहरू, इँटाका टुक्राहरू, यत्रतत्र छरेर रहेका फुटेका सिसाहरू र छरेर रहेका काठका टुक्राहरूको कुरा यहाँले जुन गर्नुभएको छ, त्यसको सन्दर्भमा चाहिँ हामीले जो जो व्यक्तिले अतिक्रमण गर्नुभएको थियो, घर टहरा बनाउनु भएको थियो, उहाँहरूले आफ्नो सम्पत्ति लग्नुहोस्। त्यो भत्काएको टिनको पाता पनि तपाईँहरू लग्नुहोस्, त्यहाँ भत्काएको काठ पनि तपाईँहरू लग्नुहोस् र त्यसलाई सफा पार्नुहोस् भनेर सम्बन्धित अतिक्रमणकारीहरूलाई हामीले त्यति बेला नै निर्देशन दिएको अवस्था हो। यदि उहाँहरूले त्यो हटाउनु भएन, त्यतिको असरल पारेर छोड्नुभयो भने त्यहाँ जति पनि भत्किएर रहेका भग्नावशेषका चिजहरू छन् त्यसलाई चाहिँ हामी चाँगुनारायण नगरपालिकाको आर्थिक सहयोगमा हामीले त्यसको व्यवस्थापन गर्नेछौँ।
हजुर, यो भयो। अनि त्यहाँ का स्थानीय घरको गुनासो चाहिँ के छ भने यो निमुखा अलि आर्थिक रूपले कमजोरहरूको चाहिँ भत्काइयो, तर अब सम्पन्न यो होटल अलि लगानी बढी भएका होटलहरू सञ्चालकहरूको चाहिँ छुन पनि गाह्रो माने नगरपालिकाले पनि वन कार्यालयले पनि भन्ने गुनासो छ,
अब हेर्नुहोस् हरिजी, त्यो चाहिँ अब यो हटाउने सन्दर्भमा म आफ्नै नेतृत्वमा वन कर्मचारी, सुरक्षा निकाय, चाँगुनारायण नगरपालिकाका कर्मचारीहरू, प्रशासन कार्यालयका कर्मचारीहरू समेतबाट चाहिँ हामीले त्यो हटाएको हो। र त्यो हटाउने सन्दर्भमा हाम्रो लिस्टमा यो अतिक्रमणकारीहरू हुन् भन्ने जुन चाहिँ समावेश थियो, ती ती अतिक्रमणकारीहरूलाई चाहिँ हामीले हटाएका छौँ। र त्यो हटाउने सन्दर्भमा हामीले कच्ची घर र पक्की घर भनेका छैनौँ। हेर्नुहोस्, हामीले कति पक्की घरहरू पनि हटाएका छौँ, पक्षपात बिल्कुल भएको छैन।
पक्षपात भएको छैन।
हामीले ठुला ठुला होटेलका पनि पर्खालहरू तोडेका छौँ, त्यहाँ ठुला ठुला होटलहरू पनि हामीले भत्काएका छौँ र हामीले चाहिँ पक्षपात गरेका छैनौँ। हाम्रो नजरमा, डिभिजन वन कार्यालयको नजरमा चाहे धनी हुन्, चाहे गरिब हुन्, चाहे एउटा ठुलो उच्च पदमा बसेका व्यक्तिहरू हुन्, चाहे सर्वसाधारण लेम्यान होस्, वन क्षेत्रमा अतिक्रमण गरेका व्यक्तिहरूलाई हामीले अतिक्रमणकारीको रूपमा चिन्दछौँ र हामीले उहाँहरूलाई अतिक्रमणकारीकै रूपमा व्यवहार गर्दछौँ।
हजुर,
र कतिपय अटेर गरेका व्यक्तिहरू, अझै कतिपय व्यक्तिहरूले सुनिएको छ अटेर गरेर फेरि हामीले भत्काएको घर टहरामा फेरि बस्यो भन्ने पनि हामीले सुनिएको छ। त्यस्तो व्यक्तिहरू हामीले फेला पार्यौँ भने हामीले उहाँहरूलाई चाहिँ वन मुद्दा लगाउँछौँ, अतिक्रमणकारीको रूपमा वन मुद्दा लगाएर चाहिँ हामीले उहाँहरूलाई जेल हाल्दछौँ।
यो
त्यो अवस्था हो। र हामीले कारबाहीमा कहीँ पनि हामीले चाहिँ कन्जुसाइ गरेको अवस्था होइन। ठुला साना सबै अतिक्रमणकारीलाई चाहिँ हामीले हटाएको चाहिँ त्यस्तो अवस्था हो। ठुला साना सबै होटलहरू, टहराहरू सबै हटेका छन्।
नगरकोटको त्यो घर टहरा घटाउने अभियान सँगसँगै छालिङको त्यो पञ्चमहालक्ष्मी मन्दिरको पनि कुरा आएको छ, त्यसले पनि वन क्षेत्रलाई अतिक्रमण गरेर भवन बनाएको छ भन्ने गुनासो आएको छ। त्यो विषयमा चाहिँ के हो
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो डिभिजन वन कार्यालय भक्तपुरले अतिक्रमण हटाउने एउटा लहर ल्याएको छ, अभियान ल्याएको छ, लहर ल्याएको छ।
अभियान?
यो अभियान चाहिँ राष्ट्रव्यापी रूपमा एउटा सन्देशको रूपमा प्रभाव भएको छ। हामीले नगरकोटको मात्र होइन, क्रमिक रूपमा भक्तपुर जिल्लामा जहाँ जहाँ अतिक्रमित वन क्षेत्रहरू छन् ती क्षेत्रहरू खाली गरेर हाम्रो गुमेको वन क्षेत्र लिने क्रम चाहिँ हाम्रो जारी छ। हामी पत्ता लगाउँछौँ, जहाँ जहाँ अतिक्रमण गरेर घर टहरा बनाएका छौँ ती हामी बनाएका छन् त्यो चाहिँ हामी खाली गरेरै छोड्छौँ। यो चाहिँ हाम्रो वचनबद्धता हो।